अरूले चाहिँ अब धेरै यो चस्मै खोल्दैन भन्नुभएको थियो, एकदम चस्मा खोलेर आरामसँग 3 घन्टा राम्रोसँग कुरा भयो। जे सुनेको त्यो देखिएन, जे देख्यो एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो।
तपाईँले चस्मा भन्नुभयो, उहाँको हाउभाउ के अनुमान गर्नुभयो तपाईँहरूले चस्मा?
एकदम मैले पाएको कुरा है, म एकदम पुरा मैले हेर्दाखेरि चाहिँ एउटा सरल सहज रूपमा चाहिँ के छ भने संवाद र एकदम चाहिँ हार्दिकतापूर्वक चाहिँ संवाद भएको कुरा म आफूले चाहिँ महसुस गरेँ।
उहाँहरूका निर्वाचित मान्यहरूले त स्वकीयको कुरा त उठाइ त रहनु भएको छ, तर हाम्रो कानुनले निर्देशित गरेको सेवा सुविधा समेत एउटा परिपत्रका आधारबाट रोकिएको जुन अवस्था छ, यस्तो गर्ने कुरा चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ हामीले उठायौँ। त्यसमा दुई तहको सरकारको बुझाइमा कुनै भिन्नता देखिएन, व्यवहार हेर्न बाँकी छ। त्यसका निम्ति तपाईँहरूसँगै सम्बन्धित जोडिएको कुरा पनि हामीले उहाँलाई गऱ्यौँ, किनकि उहाँलाई हामीले भन्यौँ संविधान त हामीलाई प्रदेशले बनाएका कानुनहरूलाई निष्प्रभावी गर्ने संवैधानिक व्यवस्था सङ्घलाई छ, तर त्यो केबाट मात्रै गर्न सक्छ त भन्दा त्यो सङ्घले कानुन बनाएर गर्न सक्छ, तर त्यसलाई परिपत्रका आधारबाट, निर्णयका आधारबाट सङ्घले वा प्रदेशले बनाएका कानुनलाई निष्प्रभावी बनाउने गरी
र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक अफिस केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ। त्यो एउटा कुरा हामीले राख्यौँ र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामो भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो उहाँले। ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के अरे निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागु हुन्छ भन्नुभयो। यो कुरा लाग्यो। अब
उहाँको अपेक्षा के रहेछ? केही प्रस्ताव उहाँहरूको, तपाईँहरूका अरू प्रस्ताव अथवा तपाईँले भन्नुभएका अरू 5वटा मुख्यमन्त्रीहरूले के भन्नु, अरू 4वटा तपाईँ बाहेकले के भन्नुभएको थियो अनि केही प्रस्ताव?
होइन, उहाँले अरूले के के भन्नुभयो तपाईँले सोध्नु, अरूको कुरा मैले भन्ने कुरा आएन, अरू कुरा तपाईँले सोध्नुभयो होला, मेरो कुरा भन्नु न, मेरो कुरा म भनिहाल्छु नि।
फाइलै बोकेर आउनु भएको छ, के के लिएर आउनुभयो त्यसमा प्रधानमन्त्रीलाई बुझाउनु?
फाइल त मैले लिएर गएको, लिएरै आएको।
ए।
पहिलाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनु?
अब पहिलाको बारेमा म धेरै विवेचना गर्दिनँ। पहिलाको प्रधानमन्त्रीसँग मैले बस्न पाएको होइन। पहिलाको भनेको अन्तरिम प्रधानमन्त्री हो, म त साउनमा मुख्यमन्त्री भएको, भदौ 23 र 24 जेनजी आएको, जेनजी पछिको चाहिँ यो अहिले एउटा चाहिँ कुन किसिमको अकल्पनीय एउटा चाहिँ मुलुकमा एउटा घटना भयो, त्यसपछि एउटा सरकार आयो, त्यसपछि आएको मान्छे म त पीडै पीडा र सकसै सकसबाट अब गुर्जिएर अब सकसबाट सङ्कटबाट निकासतिर दौडिरहेको छु। त्यस कारणले यो सरकार सँगसँगै दौडिने बाटोमा हो। मैले विशेष गरी चाहिँ के छ भने यो अहिले यो चाहिँ कान्ति लोकपथको कुरा र यो अहिले चाहिँ यो हाम्रो चाहिँ हुमाने चाहिँ कुलेखानी ड्याम र दक्षिणकालीबाट सिसिन्द्री जाने बाटो चाहिँ तराईको यो चाहिँ मधेस प्रदेश र कोशी प्रदेश विशेष गरी जाने चाहिँ यो बिपी राजमार्ग बन्द हुँदा यो लाइफ लाइन हो। उहाँले नै विशेष गरी प्रधानमन्त्रीले चासो राख्नुभयो, यो चाहिँ के भइरहेछ भनेर, यो बाटोलाई अलिक व्यवस्थित गर्नुपर्छ कि भोलि चाहिँ बर्खा आइरहेको अलिकति उहाँले चाहिँ त्यो हिसाबले भन्नु यो बाटो हुन्छ कहिले बन्छ भन्नुभयो। मैले आउँदो सिजनसम्म यो बाटो कम्प्लिट हुन्छ। अहिले पनि हामी त्यहाँबाट 2.25 घन्टामा म चाहिँ काठमाडौँ आइपुग्छु, त्यही कुरा राखेँ।
गर्ने कुरा गर्न सकिने स्थिति रहँदैन भन्ने कुरा हुँदा त्यसमा कुनै बुझाइमा दुई मत रहने परिस्थिति रहेन। र हामीले के भन्यौँ भने सङ्घबाट नै खटाइएका प्रदेश प्रमुख सचिव र प्रदेश सचिव रहने व्यवस्था भएका कारणले गर्दा कानुनलाई भन्दा तपाईँहरूको मन्त्रालयको परिपत्रलाई प्रमुखता ठान्ने हाम्रो कर्मचारी साथीहरूको जुन मानसिकता छ त्यसलाई तपाईँहरूले के गरेर प्रष्टता पार्नुहुन्छ त्यो प्रष्टता पार्ने कुरा चाहिँ गर्न जरुरी छ भनेर पछिल्लोचोटि तपाईँहरूसँग सम्बन्धित जे परिपत्र जारी गरेको अवस्था छ त्यसमा सम्मान्यजीले खुलेर के भन्नुभयो त भन्दा सबै कुराको चाहिँ कामलाई रोकावट गरेको एउटा अवस्था होइन, खालि खरिद विकास र निर्माणका आयोजनाको ठेक्कापट्टाको सूचनाका सम्बन्धमा मात्रै त्यो सूचना सरकारका तर्फबाट सम्प्रेषित गरिएको अवस्था हो। तर त्यसैका आधारबाट पत्रकार साथीहरूसँग प्रदेशले गर्ने सबै क्रियाकलापलाई रोक लाउने तरिकाको जुन बुझाइ छ त्यो मनसाय हाम्रो होइन भनेर उहाँले भन्नुभएको अवस्था छ। त्यस्तै योभन्दा अगाडिको चाहिँ हामीले सेवा सुविधा प्राप्त गर्ने कानुन प्रदेशले बनाउन पाउँछ भनेर पाउँछ त यहाँबाट तोकिएको प्रमुख सचिव र सचिवहरूले बिना हाजिर चाहिँ दिए राख्ने गरी तलब खुवाइ नै रहनु भएको एउटा अवस्था छ त। त्यसमा मितव्ययी बन्ने कुरामा, पारदर्शी बन्ने कुरामा हामी सङ्घ सरकारसँग प्रतिस्पर्धा गर्न प्रदेश सरकार तयार छौँ, तर कानुन सम्मत परिपत्र जारी गर्नु पर्यो। अहिले भन्दाखेरि यो साझा यात्रा हो, सामूहिक परिणामका निम्ति अगाडि बढ्ने कुरा गर्ने कुरा गर्नुपर्ने एउटा अवस्था रहन्छ। हामीले जे कुराको सुधार गरेका छौँ तपाईँहरूलाई पनि उपयुक्त लाग्छ भने त्यो सुधारमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ गर्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। मलाई लाग्छ सामूहिक ढङ्गले तिनै तहका सरकारको समन्वय र सहकार्यका आधारबाट जे जनताले अपेक्षा गरेका छन् त्यसअनुसार अगाडि बढ्ने कुराकै मनसाय प्रस्तावमा बुझिन्थ्यो।
जस उहाँले सहकार्यको प्रस्ताव गर्नुभयो भनौँ न, मिलेर उहाँको।
अनि त्यो त उहाँले भन्नु कोही कसैले भन्नै पर्दैन, त्यो त संविधानले लेखिएको कुरा छ कि हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ, समन्वय सहकार्य र सहअस्तित्वको आधारबाट अगाडि बढ्न सक्ने एउटा परिस्थिति रहन्छ। हामी कोही कसैका युनिटका सरकार होइनौँ, त्यो संविधानले व्यवस्था गरेको छ। तर कर्मचारी मानसिकता चाहिँ के हो त भन्दाखेरि चाहिँ सङ्घीयताबाट के सङ्घीयबाट खटन पटन गरे हुनाले उहाँहरूले कानुनलाई, नियमलाई र संविधानलाई भन्दा परिपत्रलाई प्रमुखता ठान्ने जुन अवस्था देखिएको छ त्यसबाट केही तीन तहका समस्या सरकारका बिचमा जे असमझदारी उत्पन्न हुने हुन् कि भन्ने कुरा देखा परेको अवस्था थियो। आजको बैठकबाट मलाई लाग्छ त्यो निवारण भएको एउटा अवस्था छ, त्यसरी अगाडि जान्छ होला जस्तो लाग्छ। धन्यवाद है त।